नमस्कार, राधे राधे। आज हामी कुरा गर्छौँ फ्याटी लिभर। यो फ्याटी लिभर कसरी हुन्छ, फ्याटी लिभर कसरी हुन्छ, यसको कारणहरू के के हुन्, यो आयुर्वेदिक पोइन्ट अफ भ्यूले यसको ट्रिटमेन्ट के छ, के गर्दा राम्रो हुन्छ। त्यो फ्याटी लिभर भन्दाखेरि हाम्रो लिभरमा जुन राइट साइडमा हुन्छ, यो राइट साइडमा चेस्ट निरी राइट हाइपोकोन्ड्रियममा यो भागमा जुन छ यहाँ, यो एउटा एन्जाइम फ्याक्ट्री हो, ठुलो हुन्छ। अनि यो लिभरमा बोसो चर्बी भन्छ सामान्यतया, यो चर्बी जम्मा भएपछि त्यो फ्याटी लिभर भनिन्छ। लिभरमा फ्याट जम्मा हुनु, फ्याट चाहिएको भन्दा बढी जम्मा भएको छ भने त्यसलाई फ्याटी लिभर भनिन्छ। अनि यो फ्याटी लिभरको कारणहरूमध्ये थुप्रै कारणहरू छन् र यसलाई दुई प्रकारले विभाजन गरिएको छ। एउटा अल्कोहोलिक, एउटा नन अल्कोहोलिक, अर्थात् जाँड रक्सी खाने मान्छेहरूको जुन फ्याट जम्मा हुन्छ लिभरमा, त्यो अर्को त्यो जाँड रक्सी नखाने मान्छेलाई पनि फ्याट जम्मा हुन्छ, त्यसलाई नन अल्कोहोलिक फ्याटी लिभर हामी भन्छौँ। अनि यो फ्याटी लिभर खास गरी कस्ता व्यक्तिहरूलाई हुन्छन् त? जस्तै कुनै रोग छ, जस्तै डायबिटिज छ भने त्यो डायबिटिक पेसेन्टलाई त्यो फ्याटी लिभर स्वाभाविक हो, जेनरल नै हुन्छन्। अनि यो फ्याटी लिभर बोसो भएका वस्तुहरू धेरै खाने, जस्तै रेड मिट, तलेका भुटेका, तेलमा फ्राई गरेका खाद्य पदार्थ हामी खायौँ भने त्यो फ्याटी लिभर हुन्छ। अर्को आलस्य, दिउँसो सुत्ने बानी, एक्सर्साइज कम गर्दा, एक्सर्साइजको अभाव, खाना खाएर दिउँसो सुत्ने, जसको अग्नि मान्द हुन्छ, खाना राम्ररी पच्दैन, खाना राम्रोसँग पचाउन सक्दैन, त्यो व्यक्तिमा फ्याटी लिभर हुने सम्भावना बढी हुन्छ। तलेको भुटेको खाने, तेलमा फ्राई गरेका वस्तुहरू खाने, रेड मिट सेवन गर्ने, जाँड रक्सी खाने, अनि एक्सर्साइज कम गर्ने, दिउँसो सुत्ने, यस्तो बानीले गर्दा फ्याटी लिभर हुने सम्भावना बढी हुन्छ। र अर्को त जाँड रक्सी खाने छँदैछ, जाँड रक्सी खानेलाई त एकदमै 100% मान्छेलाई हुन्छ फ्याटी लिभर। रोगमा डायबिटिज लागेको छ भने त्यो फ्याटी लिभर हुन्छन्। अनि यो फ्याटी लिभरको यसले गर्दा के हुन्छ फ्याटी लिभरमा? अर्को स्वाभाविक रूपमा मोटो मान्छे, मोटा मान्छेहरूको स्वाभाविक रूपमै फ्याटी लिभर देखिन्छ। अनि फ्याटी लिभर भएपछि कोलेस्ट्रोलहरू, फ्याट बढेपछि के हुन्छ, हाई कोलेस्ट्रोल हुन्छ, ट्राइग्लिसराइड बढेको हुन्छ। त्यस कारणले के गर्ने त? आयुर्वेदमा के भनेको छ? आयुर्वेदिक पोइन्ट अफ भ्यूले गुरु स्निग्ध मिठा, गुरु स्निग्ध गुलियो भोजन, दिवाशयन, आलस्य अनि अग्निमन्द, त्यही अघि हामीले कुरा गरेको त्यस्तै हो। अनि यसले गर्दा लक्षणहरू कस्ता कस्ता देखिन्छन्? पेट भारी हुने, खाना नपच्ने, थकान लाग्ने, भोक कम लाग्ने, यस्ता लक्षणहरू हामीले फ्याटी लिभरमा पाउँछौँ। यसको कम्प्लिकेसनमा के पाउँछौँ? फ्याटी लिभर भएपछि के हुन्छ कम्प्लिकेसन्सहरू? लिभरमा त रोग लाग्यो, अनि त्यो रोग कुनै निको हुने पनि हुन्छ, निको नहुने पनि हुन्छ। लिभर सिरोसिसतिर जान्छ, लिभर फेलुअर हुन्छ, लिभर क्यान्सर्स डेभलप हुन्छ, एसाइटिस हुन्छन्। यस्ता नराम्रा कम्प्लिकेसन्सहरू, खतराहरू बढ्छन् फ्याटी लिभरलाई। लिभर सिरोसिस भए एसाइटिस डेभलप हुन्छ, लिभरको साइज बढ्छन्, लिभर सिरोसिस हुन्छ, एसाइटिस हुन्छ। सिरोसिसमा लिभरको साइज बढ्ने र घट्ने दुइटै हुन्छन्। अनि जन्डिस डेभलप हुन्छ, पेट भारी हुन्छ, खाना मन लाग्दैनन्। यसको लागि गर्ने के त? के गर्ने? अनि सुपाच्य हल्का भोजन गर्ने, एक्सर्साइज गर्ने, कपालभाती, अनुलोम विलोम, अनि सबै फ्याटी चिजहरू हटाइदिने, नखाने, तलेका भुटेका फ्राई गरेका, अनि रेड मिट कम्प्लिट बन्द, जाँड रक्सी कम्प्लिट बन्द, गुलियो वस्तुहरू धेरै नखाने। अनि हाम्रो आयुर्वेदमा औषधि के छन् त? कुटकी, भूमि आमलकी, कुटकी।
भूमि आमलकी, कालमेघ, अमला, रोहित क्यादी चूर्ण हामी युज गर्छौँ। आरोग्यवर्धनी बटी हामी दिन्छौँ अनि एक्सर्साइज गर्न भन्छौँ। निम्बु पानी, घरेलु उपाय, निम्बु पानी अनि एक्सर्साइज। मनतातो पानीमा यसो एउटा अथवा आधा निम्बु निचोडेर त्यसको रस त्यो पानीसँग मिसेपछि त्यो पानी खाइदिने, निम्बु पानी। अनि रेगुलर रूपमा योगा गर्ने, कपालभाती गर्ने, मजाले कपालभाती एकदम बेनिफिसियल हुन्छ। बिहानै उठ्ने, मनतातो पानी सेवन गर्ने, दिसा पिसाब गरेर आइसकेपछि कपालभाती सुरु। अर्को वमन, विरेचन र बस्ती, पञ्चकर्ममध्ये विरेचन र बस्तीलाई मुख्य प्रायोरिटी दिएको छ। यसको सम्पूर्ण प्रक्रियालाई यसो हेर्दाखेरि यो रोग निश्चित रूपमा यो घातक रोग हो। समयमै उपचार गरिएन भने यो एकदमै घातक हो। त्यसकारणले त्यस्तो लक्षणहरू, खाना खान मन नलाग्ने, पेट भारी हुने, सधैँ ग्यास बन्ने, त्यस्तो लक्षणहरू देखियो भने अल्ट्रासाउन्ड गराइहाल्ने, लिभरको चेक गराइहाल्ने र अल्ट्रासाउन्डले क्लियरली बताइदिन्छ, भनिदिन्छ फ्याटी लिभर छ कि छैन भनेर। अनि त्यसपछि फर्दर ट्रिटमेन्टमा जाने, इन्भेस्टिगेसनमा जाने, यसका ल्याब रिसर्चहरू, ल्याब रिपोर्टहरू हेर्ने, त्यो अनुसारको हामी मेडिसिन चलाउँछौँ। र यो आयुर्वेद पद्धतिबाट फ्याटी लिभर, लिभर सिरोसिससम्म पुगेका लिभरहरू रिकभरी भएको हामी थुप्रै उदाहरण पाएका छौँ। त्यसकारण एकदमै नडराई, नघबराई सम्बन्धित आयुर्वेद विशेषज्ञ, आयुर्वेद डाक्टरकोमा गएर सम्पर्क गर्ने अनि इलाज गर्ने। राधे राधे। अनि यो च्यानल हो Doctor Shivshankar Yadav, real life and guidance. Like र सब्सक्राइब गरिदिनु होला। राधे राधे, धन्यवाद।